नमस्कार, भिडियो खिच्न पाइ पाइन?
पाइयो,
पाइयो। यो छरिसकेर त के फरक पर्दैन होला नि पानीले?
यसलाई
यसको टेम्परेचर चाहिँ कति राख्नुपर्ने हो?
टेम्परेचर त्यही
अब यहाँनिर चढ्ने बेला एउटा समस्या आयो नि काका। यो समस्या यहाँ ऊ गरिरह नि त, यहाँ काम भइरह मिलेन नि त यसरीले।
हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगली पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हजुरहरूलाई कति किलोमिटर चाहिँ तपाईँको प्राइम कोट छर्यो अथवा भनौँ अब हुने पिच चाहिँ कति किलोमिटर हो र त्यस्तै गरी यो प्राइम कोट चाहिँ कसरी छरिन्छ र त्यस्तै गरी यो प्राइम कोट छर्ने मेसिन चाहिँ यो भित्र चाहिँ कति लिटरको हुन्छ र भित्रको मेसिन चाहिँ कस्तो हुन्छ र सम्पूर्ण जानकारी चाहिँ हामी चाहिँ मेसिन चलाउने अपरेटरसँग पनि कुराकानी गर्नेछौँ। र यो प्राइम कोट छर्नुभन्दा अगाडिको जुन किसिमको प्रोसेसहरू चाहिँ के के हुन्छ भनेर चाहिँ म हजुरलाई यहाँको चाहिँ गतिविधिहरू पनि म हजुरलाई सर्टकटमा आजको भिडियोमा म देखाउँछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु र छेउ घन्टी ट्याङ नलाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त।
नमस्कार, भिडियो खिच्न पाइ पाइन?
पाइयो,
पाइयो। के छ आज चाहिँ अहिले हामी चाउथेमा यो दोस्रो 3 लेनको पिच है यो है, अगाडि पिच भइरहेछ।
हजुर हजुर हजुर।
अनि यहाँ त प्राइम कोट छरिन्छ, पानी
प्राइम भर्खर छरेको, अब पानी पऱ्यो भने छरिँदैन, अब
पऱ्यो अब यतिको पानीमा चाहिँ छरिन्छ, यहाँ चाहिँ ठुलो पऱ्यो भने छरिँदैन है।
यतिमा छरिन्छ, छरिन्छ।
अनि यो छरिसकेर त के फरक पर्दैन होला नि पानीले?
यसलाई अब आधा घन्टा जति पानी नआए हुन्छ, बस्छ।
अनि यो भोलि पिच हुने सम्भावना कतिको छ?
यो भोलि हुँदैन, हुँदैन, पर्सि
भोलि नहुने भयो पर्सि। ओहो,
पर्सि त्यही पनि पानी आएन भने, पानी आयो भने हुँदैन।
आज कति छरिन्छ हाम्रो प्राइम कोट?
हाम्रो यो 600 मिटर,
600 मिटर प्राइम कोट। उतापट्टि कति छरियो हाम्रो उतापट्टि?
उतापट्टि 600,
590 होला यो लेनमा, अर्को लेनमा 300,
यो लाइनमा यसमा 503, 200, 202, 220 र त्यो 350, 570, 570 र 350 उतापट्टि।
570, 350 उतापट्टि, यतापट्टि 570। के छ, आरामै हुनुहुन्छ?
आरामै एकदम।
ल, अब यो ठाउँमा पिच भइसकेपछि अब अर्को कुन ठाउँमा हुँदैछ यो पछि?
यो पछि अब हाम्रो हुन्छ यो तल्लो गगनबाट तल्लोपट्टि के भन्छ त्यसलाई, लामे त्यसलाई जोड्ने,
लाम्याल, मजुवा र लाम्यालको बिचमा दोस्रो तर्फको लेन होला नि, एक तर्फको लेनमा त पिच भइसकेको छ।
त्यसलाई अर्कोपट्टिको।
र अनि अर्को योभन्दा अगाडि हामी नर्सरी कि कुन ठाउँमा थियो अरे?
हामी योभन्दा अगाडि नर्सरी नै हो।
नर्सरी हलिदी। ल ठिक छ। अहिले चाहिँ हजुर चाहिँ अब यहाँ किन रोकियो अहिले गर्दा गर्दै?
यो छेपेर अब यो सफा गर्दैछ, यो सफा गरेर भ्याएपछि बल्ल छर्ने।
ए त्यो उता ए हावा हाल्दा चाहिँ त्यसपछि यो हाम्रो यो कति लिटरको ट्याङ्की हो यो?
यो 8000 लिटरको हो।
8000 लिटर। तपाईँले कति लिटर हाल्नुहुन्छ अहिले?
मैले यसमा 7000 हाल्नु मिल्छ, 7000मा त्यो रातो देखाएको छ, त्योभन्दा माथि ल्याउनु मिल्दैन, फुर्किन्छ।
ए
अनि तताउनु पर्छ, तताउँदाखेरि उम्लेर पनि जान सक्छ त्यो तातोमा।
अनि जस्तै अब तपाईँ छरेर चाहिँ स्टक यहाँ बस्यो भने यसलाई कसरी निकाल्छ त?
यो निकाल्नु पर्दैन, फेरि त्यसमा थपेर अर्को ठाउँमा छरिहाल्ने।
ए यहीँ तताउनु मिल्छ?
यही तताउने, यसभित्र तातिन्छ।
यसको टेम्परेचर चाहिँ कति राख्नुपर्ने हो?
टेम्परेचर त्यही 60 55देखि 60 62।
ए भनेपछि त्यो अहिले हाम्रो काँटा देखिरहेको छ नि त्यो, ए त्यो चाहिँ यसको स्टक देखाउने हो?
हजुर, त्यो त्यसमा यति छ भनेर छ। स्टक देखाउने त 4000 छ अहिले,
ए 4000 छ भनेको, टोटल 8000 हो।
8000
अहिले चाहिँ त्यहाँ 4000 छ।
4000 छ त्यसमा।
हामी चाहिँ आज हाम्रो कति लिटर छरियो?
आज हामीले छरियो अहिले 2500 लिटर छरियो।
यो 2500, यो अहिले यो 600, 600 यतिमा 2500 गयो, अब लगभग 2500 जान्छ होला।
अहिले यतिमा यो 300मा अब 2500
त्यो लगभग 5000 जाने, 5000 जाने छरिने भयो।
5000।
ल अरू के यो चाहिँ खास यो के हो? यो चाहिँ खास
यो हावा ट्याङ्की हो, यसले प्रेसर दिने हो।
प्रेसर दिने यसले?
सबै ट्याङ्कीहरूमा यो नोजलहरूमा यसको 48वटा नोजल हुन्छ के अरे, अनि कुन कुन छर्ने हो त्यो भित्रबाट मिलाउने।
कति मिटरको छर्ने यसले?
यसले 6 मिटर छर्छ एकतालमा, 6 मिटर छर्छ।
6 मिटर, एकचोटिमा 6 मिटर छर्छ है। यसले चाहिँ अब 1 मिटर 6 मिटर छर्ने रहेछ यसको लेन्थ चाहिँ।
त्यो सबै थोक चलाउने हो।
ल हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको यस्तो रहेछ। अब यहाँनिर चढ्ने बेला एउटा समस्या आयो नि काका, एउटा समस्या आयो होइन, यहाँ एउटा समस्या आइसक्यो।
किन भर्याङ चाहियो? के छ भने
यहाँ चढ्दाखेरि एउटा समस्या आयो भर्खरै।
के भयो?
के होला यसो हजुर अब विचार गर्नु त।
खै मैले चाहिँ अब त्यति
यो समस्या आयो, पाइन्ट च्यात्यो, अरे बर्बाद भयो यो।
खतम। यो यस्तो भयो हजुरलाई चाहिँ खासमा चाहिँ यहाँ अब यो प्राइमर छर्दाखेरि यहाँबाट के कस्तो चाहिँ छरिन्छ भनेर चाहिँ मलाई देखाउँदै गर्दाखेरि यहाँ समस्या आयो, केही छैन। ए यो ए यो जस्तो यो ग्रिन चाहिँ के होला?
यहाँबाट हो यो सब सेट गर्ने। यो ग्रिन चाहिँ अब त्यो मैले ग्रिन आएको थिएँ त्यहाँ तलपट्टि पछाडिपट्टि यसको चाहिँ नोजल खुल्यो,
ए नजल खुल्यो, अनि त्यो नजल खुल्यो तल बग्यो भनौँ न होइन, स्प्रे गर्न मिल्यो।
स्प्रे गर्न मिल्यो।
अनि त्यसो मार्नु पऱ्यो भने बन्द गर्नु पऱ्यो नि।
मार्न पऱ्यो भने अब यसलाई यो अफ भयो,
ए अनि त्यो यसको पनि त्यो प्रेसर के कस्तो हुन्छ, मिलाउनु पर्छ होला नि त, कसरी हो मिलाउनु चाहिँ कुनले?
प्रेसर मिलाउने हुन्छ। यो पर्सेन्ट हुन्छ, यसमा ओके गर्ने, अनि यिनीहरू अब मिलाउने सबै कति पर्सेन्ट
ए ए ए यसमा त पुरै कम्प्युटर सिस्टम पो रहेछ यो त है। अनि जस्तै त्यसलाई तताउनु पऱ्यो भने
यो तताउनु पऱ्यो भने यो यिनीहरू यो तताउने स्विच, यो अब यहाँनिर अन हुन्छ।
ए जस्तै कति मिनट लाग्छ तपाईँहरू यो तताउनलाई चाहिँ?
तताउन लाग्छ 2 घन्टा
2 घन्टा लाग्छ। 2 घन्टा तताइसकेपछि बल्ल छर्ने मिल्यो।
बल्ल छ
ए समस्या ल ठिक छ। एसी पनि छ कि कसो हो?
एसी छ,
ए भनेपछि तपाईँलाई टेन्सन छैन गर्मी भयो भने।
छैन मजाले एसीमा।
ल समस्या के अरे बर्बाद भएका।
अब उहाँसँग गरेको कुराकानी मार्फत हामीले चाहिँ के थाहा पायौँ भने तपाईँको यो ट्याङ्करमा जुन किसिमको जो प्राइम कोट छ यो ट्याङ्करभरि चाहिँ एकचोटिमा चाहिँ 8000 लिटर चाहिँ अट्ने रहेछ। र त्यस्तै गरी यो ट्याङ्करको जुन किसिमको भित्रको प्राइम कोट छ त्यसलाई तताउन चाहिँ तपाईँको 2 घन्टा लाग्ने रहेछ भने त्यस्तै गरी एकचोटिमा चाहिँ उहाँहरूको जुन किसिमको लेन्थको चौडाइ भने तपाईँको 6 मिटरको छर्ने रहेछ। र अब यो चाउथे एरियामा थप पिच भने तपाईँको 600 मिटर हुने रहेछ। हुन त योभन्दा अगाडि यही लेनमा चाहिँ तपाईँको 570 हिजो पिच भइसकेको छ भने अब पिच भने तपाईँको सोही हिजोको पिच जहाँ टुङ्गेको थियो त्यहीँबाट चाहिँ आजको पिच अब हुने पिच चाहिँ सुरु भएर चाहिँ तपाईँको 600 मिटर जोडिने हो, जसले गर्दाखेरि टोटल पिच लेन्थ भने अब चाहिँ 1170 हुन आउँछ यो लेनमा। र त्यस्तै गरी अर्कोपट्टि लेनमा भने जम्मा 350 मिटर हिजो पिच भइसकेको मैले हजुरलाई चाहिँ राखिसकेको छु हिजोको अपडेट भिडियोमा। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको अपडेट भिडियो हेर्नुला, जुन भिडियोमा मैले हिजोको चाउथेको एकै दिनमा चाहिँ तपाईँको दुईपट्टिको लेनमा चाहिँ पिच भएको दृश्य राखेको छु। र त्यस्तै गरी स्थानीय बासिन्दासँग गरेको कुराकानी पनि सो भिडियोमा चाहिँ एड गरेको छु भनेर सँगसँगै यस कन्स्ट्रक्सनको कर्मचारीसँग पनि हजुरले योभन्दा अगाडिको भिडियोमा गर्नुभएको केही कमेन्टको रिप्लाई पनि सोही भिडियोमा राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने हिजोको चाउथेको पिच गरेको भिडियो हेर्न नभुल्नुहोला है त। र हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो धारणा पनि राख्न नभुल्नुहोला है त। अहिले पनि हामी यहाँ चाहिँ तपाईँको प्राइम कोट छर्न लागेको अवस्थाको चाहिँ अपडेट भिडियो बनाएको छु र सँगसँगै चाहिँ प्राइम कोट छर्नुभन्दा अगाडि यहाँ चाहिँ तपाईँको धुलो पम्पबाट चाहिँ धुलोहरू चाहिँ उडाएको छ भने त्यस्तै गरी यो प्राइम कोट छरेको जुन मेरो सवार साधन छ त्यसलाई चाहिँ तपाईँको चाहिँ निकाल्नको लागि चाहिँ बाटो पनि त्यहाँ अगाडि बनाइरहेको छ। अब हामी एकैछिन यहाँ बनाएको बाटो हेरौँ है त।
यहाँ ऊ गरिरह नि त, यहाँ काम भइरह मिलेन नि त यसरीले। तपाईँ तलबाट हिँड्नु पऱ्यो के, अब यहीँबाट झार्ने, यहाँबाट झार्नु जानु अब यहाँ मिल्दैन कि अब तपाईँ यहाँबाट झरेर जानु। अब
त्यस्तै बाइकहरू हुँदा कुना झर्छ, तपाईँको फेरि रोड हुँदैन। यताबाट बाटो खोलिदियो भने यताबाट जानु पर्छ।
यो अब टिप्पर आउने बाटो बनाउनलाई होला है त्यहाँको लागि
यताको लागि
होइन। त्यो हाम्रो र मिटर ल्याउनलाई कहाँबाट आउँछ टिप्पर?
यतिबाट जान्छ।
यहीँबाट। अब सक्यो आज? अझै यो कति हो यसको मोटाइ थाहा छ हजुरलाई? कति फिट गयो? 2.25को। यसलाई फेरि ढलान गर्ने हो? पहिला नि ए पहिला चाहिँ प्लास्टर मात्रै गरेको थियो क्या? ए पिसिसी आरसिसी, ओके ओके। पहिला पिसिसी गरेर त्यसपछि आरसिसी, अनि त्यसपछि माथि यसरी ढक्कन लाउनेलाई।
अगाडिपट्टि हजुरले देखिरहनु भएको छ कि जहाँ चाहिँ तपाईँको पम्प मार्फत चाहिँ तपाईँको धुलोहरू उडाएको छ र त्यसपछि यहाँ चाहिँ तपाईँको प्राइम कोट छरिनेछ। र त्यस्तै गरी हजुरले थाहा पाइहाल्नुभयो कि अब भने तपाईँको पिच अब भोलि चाहिँ नहुने भएको छ, किनभने यदि पानी नपरेको खण्डमा भने पर्सि हुनेछ, नत्र भने पिच भोलि भने नहुने भएको छ है त। र आज हुने भनेको पिच नहुनुको प्रमुख कारण भनेको तपाईँको मौसमको गडबडले गर्दाखेरि हो। र त्यस्तै गरी अब भोलि पनि तपाईँको यदि मौसम सफा भएको खण्डमा चाहिँ भोलि पिच हुनेछ, नत्र भने भोलि पनि पिच हुने तयारी भने फेरि स्थगित गर्नुपर्ने हुन्छ। र त्यस्तै गरी सेक्सन ए को कुरा गर्नु पर्दाखेरि सेक्सन ए कोमा पनि तपाईँको पिच भएको छ। र त्यस्तै गरी आज कुन ठाउँमा पिच भएको भनेर चाहिँ हजुर यदि जान्न चाहनुहुन्छ भने कृपया भोलिको अपडेट भिडियो हेर्न नछुटाउनु होला। भोलि म भने सेक्सन ए को चाहिँ तपाईँको अब पिच भएको ठाउँको अपडेट भिडियो लिएर आउँदैछु, कृपया भोलिको अपडेट हेर्न नछुटाउनु होला है त। त्यस्तै गरी हजुरले योभन्दा अगाडिको भिडियोमा यति धेरै लाइक र कमेन्ट गरिदिनु भयो कि यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद र विशेष विशेष धन्यवाद भन्दै योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई भने म हजुरलाई भोलिको अपडेट भिडियोमा दिनेछु। कृपया आजको भिडियोमा पनि हजुरलाई चाहिँ कुनै किसिमको जिज्ञासा छ भने कमेन्टमा राखिदिनु होला र त्यस्तै गरी कुनै किसिमको सुझाव छ भने पनि राखिदिनु होला। म हजुरको सुझावलाई चाहिँ अझ मध्यनजर गरेर अझ राम्रोभन्दा राम्रो भिडियो लिएर आउने प्रयास गर्नेछु। अब भने हामी अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि अब यो चाउथेमा थप पिच हुने भनेको 600 मिटरको पिच हो र त्यो पिच चाहिँ अब कहिले हुन्छ भनेर अहिले हामी भन्न सक्दैनौँ, किन भन्दाखेरि मौसम गडबड भएको कारणले गर्दाखेरि यदि मौसमले साथ दिएको खण्डमा भोलि नै पिच हुन सक्छ, तर यदि मौसमले साथ नदिएको खण्डमा जति दिनसम्म मौसमले साथ दिँदैन त्यति दिनसम्म पिच भने यो खण्डमा हुने छैन। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला, छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब पिच भने यहाँ आएर टुङ्गिने हो भने र त्यस्तै गरी अब प्राइम कोट चाहिँ कहाँसम्म छरेको छ म हजुरलाई चाहिँ देखाउन चाहन्छु। र त्यस्तै गरी अब अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दाखेरि फेरि पनि हजुरलाई नमस्ते अनि धन्यवाद। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।